यदि तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा अन्तर्वार्ताको तयारी गर्दै हुनुहुन्छ वा अन्तर्वार्तामा जाने सोच बनाउँदै हुनुहुन्छ भने आजको यो भिडियो तपाईँको लागि एकदम विशेष हुनेवाला छ। किनकि आजको यो भिडियोमा मैले लिएर आएको छु वैदेशिक रोजगारीको इन्टरभ्यूको लागि जाँदै गर्दाखेरि तपाईँलाई सोध्न सक्ने सम्भावित क्वेसन र त्यसको एकदम सरल, सजिलो र बेस्ट एन्सरहरूलाई यो भिडियोमा समावेश गरेको छु। र यो भिडियोलाई सरसर्ती हेरेर प्र्याक्टिस गरेर जानुभयो भने तपाईँले आफ्नो इन्टरभ्यू एकदम सजिलैसँग पास गर्न सक्नुहुनेछ। नमस्ते साथीहरू, मेरो नाम हो सन्तोष ढापो, च्यानलमा स्वागत छ हजुरहरूलाई। आउनु सुरु गरौँ आजको यो भिडियो। साथीहरू, तपाईँले थम्बनेल देखेर पनि पक्कै थाहा पाइसक्नु भएको छ। आजको यो भिडियो अन्तर्गत रहेर चाहिँ मैले तपाईँको यदि इङ्ग्लिस कमजोर छ, तपाईँले राम्रोसँग इङ्ग्लिस बोल्न सक्नुहुन्न वा तपाईँ पहिलोपटक वैदेशिक रोजगारीको सिलसिलामा जाँदै हुनुहुन्छ, तपाईँसँग राम्रोसँग अनुभवहरू छैनन् भनेदेखि त्यो अवस्थामा चाहिँ तपाईँले एकदम सरल सजिलो तरिकाले कसरी बताउने र इङ्ग्लिस कमजोर भइसकेपछि त लामो लामो सेन्टेन्सहरू बोल्नको लागि अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दाखेरि मैले एकदम सर्ट सर्ट एन्सरहरूलाई यो भिडियोमा राखिदिएको छु र तपाईँले यसै हिसाबले प्र्याक्टिस गरेर गएर इन्टरभ्यू दिनुभयो भने तपाईँ इन्टरभ्यूमा सफल हुने सम्भावना एकदम धेरै हुन्छ। अब हामी लागौँ अगाडि।
र तपाईँलाई क्वेसनको सुरुवात यसरी गरिन सक्छ, what is your name, यानि कि तपाईँको नाम के हो भनेर। यसमा तपाईँले बताइदिन सक्नुहुन्छ my name is Santosh Paudel भनेर, यानि कि मेरो नाम सन्तोष पौडेल हो। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, how old are you, यानि कि कति वर्षको हुनुभयो। यसमा तपाईँले बताइदिन सक्नुहुनेछ I am 27 years old, यानि कि म 27 वर्षको भएँ भनेर। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, are you married भनेर यसरी क्वेसन सोधिन सक्छ, यानि कि के तपाईँ विवाहित हुनुहुन्छ भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले यस I am married भनेर यसरी बताइदिन सक्नुहुन्छ वा तपाईँले yes I am married, I have a wife, a daughter and a son भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि हजुर म विवाहित हुँ, मेरो एक श्रीमती, एक छोरी र एक छोरा छन् भनेर यसरी बताउन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, where do you live in Nepal भनेर यसरी क्वेसन सोधिन सक्छ, यानि कि तपाईँ नेपालमा कहाँ बस्नुहुन्छ भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले बताइदिन सक्नुहुन्छ I live in Hetauda Nepal भनेर यसरी बताइदिन सक्नुहुन्छ। वा तपाईँले I was born in Hetauda but I grew up in Bharatpur भनेर यसरी बताइदिन सक्नुहुन्छ। म हेटौँडा नेपालमा बस्छु, यानि कि म हेटौँडामा चाहिँ जन्मिएको हुँ तर भरतपुरमा हुर्किएँ भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, tell me about your family भनेर यसरी क्वेसन सोधिन सक्छ। Tell me about your family, यानि कि तपाईँको परिवारको बारेमा बताउनुहोस् भनेर यसरी बताउन सक्नुहुन्छ। यस्तो अवस्थामा तपाईँको परिवारमा कतिजना व्यक्तिहरू हुनुहुन्छ त्यसलाई मेन्सन गरिदिन सक्नुहुन्छ। जस्तै कि in my family there are my parents, my wife, a daughter and myself भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मेरो परिवारमा मेरो बुवा आमा, श्रीमती, एक छोरी र म छु भनेर यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले चाहिँ त यसरी नै बताउन सक्नुहुन्छ, in my family there are my parents, my wife, a daughter, a son भनेर जतिजना छन् एक एक छन् भने अ अ भनेर बताउन सक्नुहुन्छ, वा दुई दुईजना छन् भने टु डटर टु सन भनेर यसरी पनि बताउन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, what are your academic qualification वा what is your education भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले बताइदिन सक्नुहुन्छ I have completed my 10th grade education वा तपाईँले I have pass the SLC भनेर यसरी पनि बताउन सक्नुहुन्छ, वा I have completed my SLC भनेर यसरी पनि बताउन सक्नुहुन्छ। यानि कि तपाईँले जतिसम्म अध्ययन गर्नुभएको छ त्यही कुरालाई मेन्सन गरिदिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, do you have any experience, के तपाईँसँग कुनै अनुभव छ भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा यदि छ भनेदेखि I have 2 years of experience working as a salesman, यानि कि म सेल्सम्यानको रूपमा काम गरेको 2 वर्षको अनुभव छ भनेर यसरी बताउन सक्नुहुन्छ। यदि तपाईँसँग अनुभवहरू छन् भने यसरी बताउन सक्नुहुन्छ। यदि तपाईँ काम गरिरहनु भएको छ भने तपाईँले यसरी बताइदिन सक्नुहुन्छ, I have been working as a kitchen helper for 6 month भनेर यसरी बताउन सक्नुहुन्छ। यानि कि 6 महिनादेखिबाट किचन हेल्परको रूपमा काम गरिरहेको छु भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। यदि तपाईँसँग अनुभव छैन र तपाईँ इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले कुनै पनि ठाउँमा गएर म तपाईँलाई सल्लाह दिन्छु कि गएर काम सिक्नुहोस्। यदि सम्भव छ भनेदेखि काम सिक्नुहोस्, यदि सम्भव छैन भने त्यो काममा के के गर्नुपर्छ भनेर कुनै ट्रेनिङ लिने कोसिस गर्नुहोस्। यदि ट्रेनिङ लिन पनि ऊ छैन भनेदेखि त्यो कामभित्र के के गर्नुपर्छ भनेर गुगलमा हेर्नुहोस् वा त्यो सम्बन्धित ठाउँमै गएर चाहिँ तपाईँले कामहरूलाई सरसर्ती हेर्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। र तपाईँ कुनै पनि ठाउँमा गएर 1-2 हप्ता मात्रै पनि काम गर्नुभयो भने तपाईँले ओभरभ्यू पाउन सक्नुहुन्छ। र यस्तो अवस्थामा तपाईँले बताइदिन सक्नुहुन्छ I have been working as a kitchen helper for 3 months भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि म 3 महिनादेखि किचन हेल्परको रूपमा काम गरिरहेको छु भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ,
र साथीहरू, आजको यो भिडियो हजुरलाई कस्तो लाग्दैछ? यदि भिडियो मन परिरहेको छ र यस्तै अन्य भिडियोहरू चाहनुहुन्छ भने च्यानलमा लाइक, फलो तथा सब्सक्राइब गर्न नभुल्नुहोला र आगामी दिनहरूमा कस्तो कस्तो खालको भिडियोहरू चाहनुहुन्छ त्यसलाई पनि कमेन्ट गरेर बताउन नभुल्नुहोला।
र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, what are your strength, यानि कि तपाईँको सबल पक्षहरू के के हुन् वा तपाईँको तागत के हो भन्ने हिसाबले यसरी बताइदिन सक्नुहुन्छ। यस्तो अवस्थामा चाहिँ तपाईँभित्र रहेका दुई चारवटा राम्रा राम्रा पोइन्टहरूलाई समावेश गरिदिन सक्नुहुन्छ, जस्तै कि I am honest, म इमान्दार छु, I am self motivated वा I am a team player भनेर यसरी यी कुराहरूलाई मेन्सन गरिदिन सक्नुहुन्छ। जस्तै कि तपाईँले एन्सर दिन सक्नुहुन्छ, I am honest, self motivated and a team player भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि म इमान्दार छु, म आफूले आफूलाई उत्प्रेरित गरेर काम गर्छु र टिममा मिलेर काम गर्न सक्छु, यही नै मेरो सबैभन्दा ठुलो तागत हो भन्ने हिसाबले यसरी बताइदिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, what are your weak points, यानि कि तपाईँको कमजोर पक्ष के हो भन्ने हिसाबले यसरी क्वेसन सोधिन सक्छ। यसरी सोधिँदाखेरि चाहिँ मेरो कमजोर पक्ष केही नै छैन, मेरो कमजोर पक्ष नै छैन भन्ने हिसाबले नजानु होला। तपाईँले त्यहाँनिर चाहिँ केही कमजोर पक्षहरूलाई बताइदिनुहोस् जुन कमजोर पक्ष चाहिँ तपाईँको राम्रो पनि होस्। जस्तै कि I cannot tell a lie, यानि कि म झुट बोल्नै सक्दिनँ, वा तपाईँले I cannot say no when someone ask for help भनेर यसरी बताउन सक्नुहुन्छ। यानि कि कसैले सहयोग माग्यो भने चाहिँ म नाइ भन्नै सक्दिनँ भन्ने हिसाबले यसरी बताइदिन सक्नुहुन्छ। यसरी तपाईँको कमजोरी बताउँदा चाहिँ एउटा दुईवटाभन्दा मासतिर नबताउनु होला, सकेसम्म एउटा दुईवटालाई मात्रै समावेश गर्न सक्नुहोला। अब जस्तै कि I cannot tell lie वा I cannot say no when someone ask for help भन्दाखेरि चाहिँ कसैले सहयोग माग्दाखेरि चाहिँ मैले नाइ भन्नै सक्दिनँ भने यो तपाईँको कसरी कमजोरी पोइन्ट भयो भन्ने हिसाबले बुझ्न सक्छ। यस्तो अवस्थामा चाहिँ जसले सहयोग माग्दा पनि तपाईँले सहयोग गर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि त्यो सहयोगको कारणले गर्दा अन्य कामहरू गर्नलाई चाहिँ तपाईँलाई समस्या परिरहेका हुन सक्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो कमजोरी हो भन्ने हिसाबले पनि तपाईँले बताइदिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, how much was your salary there भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि त्यहाँ तपाईँको कति तलब थियो भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा my salary was 2000 riyal वा my salary was 3000 dirham भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मेरो तलब चाहिँ 2000 रियाल थियो वा मेरो चाहिँ 3000 दिराम थियो भनेर यसरी बताउन सक्नुहुन्छ। तपाईँको जति तलब थियो त्यति बताउन सक्नुहुन्छ। वा तपाईँले फुलमा my salary was 2000 riyal with free accommodation, transportation and meal भनेर यसरी पनि बताउन सक्नुहुन्छ। यानि कि मेरो तलब चाहिँ 2000 रियाल थियो, साथै बस्ने, यातायात र खाना सुविधा पनि थियो भन्ने हिसाबले यसरी बताइदिन सक्नुहुन्छ।
र साथीहरू, तपाईँले यसरी चाहिँ राम्रोसँग प्र्याक्टिस गरेर जानुभयो भनेदेखि तपाईँले एकदम सजिलैसँग इन्टरभ्यू पास गर्न सक्नुहुनेछ। र यहाँनिर तपाईँले विशेष रूपमा फोकस गर्नुपर्ने भनेको चाहिँ तपाईँको परिचयसँग सम्बन्धित, तपाईँको ड्युटी तथा रेस्पोन्सिबिलिटीसँग सम्बन्धित चिजहरूलाई चाहिँ विशेष रूपमा ख्याल गरेर जानुहोला र ती कुराहरूबाट चाहिँ धेरै क्वेसनहरू सोधिन्छ। र यति गरेर सरस्वती प्र्याक्टिस गरेर जानुभयो भने तपाईँले एकदम सजिलैसँग इन्टरभ्यु पास गर्न सक्नुहुनेछ। हजुरलाई इन्टरभ्यूको लागि बेस्ट अफ लक साथीहरू। बाई, फेरि भेटौँला।